हाम्रो आन्तरिक हृदयबाट मुरी मुरी तपाईँहरूलाई सबैलाई धन्यवाद।
मेरो भ्लग मार्फत पनि है हाम्रो मरिया दाजुलाई एकदमै धन्यवाद है, एकदमै thank you so much. उहाँहरूले एकदमै हामीलाई राम्रो welcome गर्नुभयो है, एकदमै धन्यवाद दिन चाहन्छु है। ल
Thank you.
Hello साथीभाइहरू, welcome back to my channel र फेरि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा welcome छ है। र आज चाहिँ फेरि हाम्रो दिदीको चाहिँ उता उसको अब मरिया बस्तीमा उहाँको भेनाको घरमा चाहिँ बिहा छ है। र फेरि पनि अब हामी चाहिँ त्यहाँ बिहामा जान लागि आज रेडी भएको। हिजो मात्रै 26 तारिक हाम्रो यहाँ गाउँमै बहिनीको बिहा थियो है, त्यो बिहा हिजो मात्रै सकेको। र फेरि आज 27 तारिक चाहिँ अब उता दिदीको भेनाकोमा, भेनापट्टि अब भनौँ न दिदीको आफ्नो उता घरमा चाहिँ भनौँ न है, र बिहा भएर जुन घरमा गएको थियो त्यहाँनिर चाहिँ बिहा छ। र फेरि पनि अब चाहिँ हामी सबै फ्यामिली निस्किन आँटेको यहाँ घरबाट है। र हामीलाई पनि इन्भिटेसन भएकोले गर्दा हामी फ्यामिलीलाई सबैजना हामी निस्किन आँटेको है। बसिरहेको छौँ यहाँनिर रेडी भएर बसिरहेको छ। यी नानी पनि रेडी भएर यहाँ रेडी छ हो। र यसरी हामी रेडी भएर बसिसकेको छौँ। गाडी पनि आउँदैछ है, हामी यहाँ भाइको गाडी आउँदैछ। अब चाहिँ हामी सबैजना निस्किन आँटेको है। ल आज चाहिँ यहाँबाट हिँड्दैछ। अब दिदीको चाहिँ उता बिहा कस्तो रहेछ है, मेरो भ्लगमा जोड्ने कोसिस गर्ने नै छु, देखाउने नै छु। ल साथीभाइ,
अहिले भने चाहिँ हामी मरिया बस्ती हाम्रो मरिया रोमन क्याथोलिक चर्चमा पुगिसकेका छौँ र आजको हाम्रो बिहाको सेरामनी चाहिँ हाम्रो यही रोमन क्याथोलिक मरिया चर्चमै हुँदैछ है। र केही दिन अगाडि हाम्रो यहीँनिर हाम्रो साथी जोन अनि बहिनी मार्थाको पनि यहीँनिर बिहाको सेरामनी यहीँ भएको थियो। र फेरि पनि हाम्रो दिदी शर्मिला अनि भेना हाम्रो डेभिड भेना उहाँको बिहाको सेरामनी पनि यही चर्चमा हुँदैछ है। एकदमै ब्लेसिङ्स चर्च है र एकदमै ब्लेसिङ्स मण्डली है। र हामी पनि यसरी सेवा काम एटेन्ड गरिसकेका छौँ र आजको हाम्रो बिहाको सेरामनी चाहिँ हाम्रो भइरहेको छ है। र यहाँदेखि कन्टिन्यू आजको सेवाकाई भइरहेछ र के कस्तो हुने रहेछ तपाईँहरूलाई म अन्तिमसम्म आजको देखाउने छु मेरो ब्लग मार्फत।
पवित्र आत्माको नाउँमा। हाम्रा प्रभु येशू ख्रीष्ट ईश्वरका पिता सर्वशक्तिमान ईश्वरले तपाईँलाई पापदेखि मुक्त गराई पानी औ पवित्र आत्माद्वारा नव जीवन दिनुभयो। उहाँको एकत्र जातिमा सम्मिलित शर्मिला, के तपाईँहरूले तर्क बिना राजी खुसीले विवाह गर्ने धिरो विचार गर्नुभएको हो?
ज्यू हो।
तपाईँहरू पति पत्नी भएर एक दोस्रोलाई जीवनभर प्रेम अनि आदर गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ।
तपाईँहरू भविष्यमा हुने आफ्नो सन्तानलाई ईश्वरको वरदान मान्नु, तिनलाई प्रेमपूर्वक ग्रहण गर्नु तथा ख्रीष्ट औ उहाँको मण्डलीको नियम अनुसार तिनको लालन पोषण गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ।
विवाह संस्कारको पवित्र बन्धनमा बाँधिनु तपाईँहरू चाहनुहुन्छ। यसकारण तपाईँहरू दुवैले आफ्नो दायाँ हात बाँधी ईश्वर अनि पवित्र मण्डलीको सामु आफ्नो आफ्नो सहमति दिनुहोस्।
मेरो पत्नी मान्दछु। म प्रतिज्ञा गर्दछु कि दुःखमा होस् या सुखमा म जीवनभर तपाईँको साथमा बस्नेछु। म तपाईँलाई साँचो प्रेम अनि आदर गर्नेछु।
तपाईँलाई मेरो पति मान्दछु। म प्रतिज्ञा गर्दछु कि दुःखमा होस् या सुखमा म जीवनभरि तपाईँको साथमा बस्नेछु। म तपाईँलाई साँचो प्रेम अनि आदर गर्दछु।
तपाईँहरूले मण्डलीको समक्ष यो प्रतिज्ञा गर्नुभयो।
तपाईँले हाम्रो इच्छा पुरा गर्नुभयो। तपाईँको अपार प्रेममा हामीलाई पारम्परिक प्रेमको साथमा बस्ने कृपा दिनुहोस्।
हामी दुवै एक चित्त भई तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। हाम्रो वैवाहिक जीवन तपाईँकै सहारामा बनिएको छ। हे प्रभु, हामी तपाईँको वरदानहरूमा आशा राख्दछौँ। हामी एक दुसराको आत्मिक भलाइ खोज्न सकौँ। प्रत्येक दिन तपाईँको इच्छा अनुसार जिउन सकौँ। आफ्नो कामहरू तपाईँकै।
परमेश्वरले उहाँलाई एक बनाउनु भएको छ। यो दुईवटा क्यान्डल छ, दुईजनाले एक एकवटा दिनुहोस्। अनि यो दुईटा क्यान्डलको दुईटा फ्लेम छ, त्यसलाई चाहिँ
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति।
परमेश्वर पाठो हेर्नुहोस् उहाँलाई, जसले संसारको पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् ती पाठक भोजमा बोलाएकाहरू। हे प्रभु, मेरो सानमुनिका पाउनुहुने योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा निको हुनेछ। अब हामी परमप्रसाद वितरण गर्नेछौँ। यो परमप्रसाद चाहिँ केवल क्याथोलिकहरूको निम्ति अनि क्याथोलिकहरू मध्येमा पनि जसले यो संस्कार पाउनु भएको छ उहाँहरू आएर ग्रहण।
कामना छ, शुभकामना छ, शुभकामना छ। यो जोडी ईश्वरले बनाउनु भयो, यो जोडी ईश्वरले बनाउनु भयो।
र फाइनली अहिले चाहिँ हामी यहाँनिर हाम्रो दिदी भेनाको घरमा आइपुग्यौँ है। यहाँनिर आइपुगिसकेको छौँ र यहाँ डल्लै उताबाट आउने फ्यामिलीहरू हामी सबैजना आइसकेको छौँ है। यहाँनिर आउनु, यो चाहिँ घर है, यहाँ मुनि रहेछ बिहा है, यहाँ आइसकेको। र हाम्रो यहाँ सबै हाम्रो दिदीको फ्यामिलीहरू है, हामी आइसकेका छौँ यहाँनिर है। हाम्रो बेमा, बेवा, यहाँ हाम्रो छना, काकी, हाम्रो बुहारी है, र हामी सबैजना आइसकेको छौँ यहाँ। बाई। फाइनल्ली अहिले चाहिँ हामी यहाँ उहाँको घरमा आइपुगिसकेको छौँ है। यो तपाईँले देख्न सक्नुहुनेछ गेट चाहिँ welcome हाम्रो जन्ती टिम, फ्यामिली टिम। हाम्रो आमासँग हिँड्नु नि यहाँ भनेको म यहाँ उयो गर्छु। चाहिँ हाम्रो यो प्रकारले डेकोरेट भइसकेको छ है। यो मान्छेलाई चाहिँ निकै भोक पनि तिर्खा पनि लाग्यो होला।
जुन चाहिँ बिहा थियो, बिहा चाहिँ अघि सिद्धियो माथि हाम्रो जुन चाहिँ मण्डलीले गर्नुपर्ने है खालको मुख्य आजको भागमा थियो। अहिले चाहिँ यो यहाँदेखि यसो चाहिँ अब उहाँहरूको पार्टीमा तपाईँहरू पनि अब सम्मिलित भइदिनु भयो, एकदमै धन्यवाद छ। र हजुरहरूको आजको लागि, आज दिनभरिको लागि हजुरहरूको थिम चाहिँ बाबा हामीले यहाँ तयारी गरिदिएको रहेछ हाम्रो यहाँको। तपाईँहरूको यो थिम र तपाईँहरूको जिम्मा यहाँनिर अब तपाईँहरू बसिदिने के कस्तो हुन्छ, हाम्रो भाइहरूलाई सबै हामीले यहाँ प्रबन्धहरू मिलाएको छौँ।
तपाईँ चाहिँ अलिक उठेर तपाईँले रिसिभ गरिदिनुहोस् है ल।
तपाईँहरूको थिम चाहिँ बस्ने जग्गाहरू यहाँ छ र कसैलाई बुइयाहरू जानु पऱ्यो भने भरे हामीलाई सोधेर जानु सक्नुहुन्छ ल।
हवस् भनेर होइन, हवस् भनेर धन्यवाद दिँदै होइन, धन्यवाद भनेर चाहिँ।
माइती राजालाई माइती राजालाई।
र अहिले भने चाहिँ बिहा एकदमै धमाधम भइरहेछ है, एकदमै रमाइलो भइरहेछ अहिले चाहिँ है। यहाँ यो प्रकारले भइरहेछ है धमाधम, यो प्रकारले है बिहाको। यहाँनिर अहिले चाहिँ हाम्रो यहाँ बेहुला बेहुली है फोटो सेसनहरू हुँदैछ, गिफ्टहरू डिस्ट्रिब्युसन हुँदैछ। यो चाहिँ फोटो बुथ है यहाँनिर रहेछ है, फोटो बुथ। र यो चाहिँ हाम्रो बेहुला बेहुलीको घर, हाम्रो दिदीहरूको घर है। यो प्रकारले बिहा एकदमै धमाधम भइरहेछ। गाउँ चाहिँ यही हो है, यो प्रकारले।
अहिले चाहिँ अब हामी यहाँ बिदाबारी पनि हुन लागिरहेको छौँ है, र हामी बिदाबारी माग्दैछौँ र फेरि पनि अब हामी यहाँ निस्किन आँटेको।
जन्ती पार्टी
र तपाईँहरूलाई पनि एकदमै धन्यवाद है।
धन्यवाद।
मेरो
यसको लागि सबैजनालाई हाम्रो आन्तरिक हृदयबाट मुरी मुरी तपाईँहरूलाई सबैलाई धन्यवाद।
यहाँ हजुर मेरो भ्लग मार्फत पनि है हाम्रो कलिया दाजुलाई एकदमै धन्यवाद है, एकदमै thank you so much.
हुन्छ, thank you.
उहाँहरूले एकदमै हामीलाई राम्रो welcome गर्नुभयो है, एकदमै धन्यवाद दिन चाहन्छु है। ल हुन्छ, सबैजनालाई हाम्रो एकदमै अब चाहिँ हामी बिदाबारी हुँदैछौँ र अहिले चाहिँ अब हामी विवाहको घरबाट पनि निस्किँदैछौँ है।
हुन्छ, thank you.
र हामी यहाँबाट निस्केको है, फेरि पनि अब हामी छुट्टिन लागेको र हामी सबै हामी बेहुलीलाई हामी बिदाबारी लिएर चाहिँ अब हामी जाँदैछौँ, दिदीको घरलाई देखाउँदैछौँ है। ल हजुर, यहाँ हाम्रो गाउँको दाजु मङ्गल दाजुसँग पनि भेट भयो है बिहामा। यहाँ हाम्रो हजुर सोल्टी एकदमै सपोर्ट गरिदिनुहोस् है हामी सबैलाई। धेरै वर्षको बादमा हाम्रो यहाँ गाउँकै दाजुसँग भेट भयो, दुईपल्ट भयो तपाईँसँग भेट भएको। र अहिले चाहिँ अब हामी यहाँ बेहुला बेहुलीहरूसँग पनि बिदाबारी लिँदैछ। पढाउ पढाउ आशिष माग्नु फ्यामिलीबाट। यता फुपूलाई पनि, फुपूलाई ल यो एकछिन पक्राउनु। र हामी चाहिँ अब अहिले लास्ट टाइम बिदाबारी हुँदैछ। र अहिले चाहिँ अब हामी है बिहा घरबाट पनि निस्किँदैछौँ है। र एकदमै आजको बिहा रमाइलो भयो है। हाम्रो दिदी भेनालाई हामीले बिदा दिएर फेरि पनि है उहाँहरूसँग छुटेर निस्किँदा एकदमै राम्रो सत्कार गर्नुभयो उहाँहरूले है। र फेरि पनि है हामी यहाँबाट बिदा हुँदैछौँ है। फेरि पनि लास्ट टाइम हामी यहाँ मरिया बस्ती देखाउँदैछौँ है। बिहा चाहिँ हाम्रो यहीँ घरमा थियो है। र हाम्रो लास्ट मरिया बस्तीलाई देखाउँदैछु वान सेकेन्ड है। र फेरि पनि हाम्रो गाडी यहाँ छ है। र फेरि पनि हामी यहाँबाट अब जाँदैछौँ। र फेरि पनि अहिले भन्दा चाहिँ हामी घर आइपुग्यौँ हामी चाहिँ अहिले भनी है।
हामी घर पुगेर
र फेरि पनि आज हाम्रो दिदीको बिहामा है यहाँ घरबाटै स्टार्ट गरेको थिएँ।
यो लुवा यो लुवा
र लुगा यो आजको लुगा चाहिँ हाम्रो नानी यस्तो छ यो ट्रेडिसनल ड्रेसमा है, एकदमै ह्यान्डसम भएर। र मैले नगर्नु म भिडियो गर्दैछु र यहाँ बोल्नु भ्लगमा। र म अघि बिहान पनि यहाँ भ्लग मैले यहाँ घरदेखि नै भ्लग स्टार्ट गरेको थिएँ है। र फेरि पनि म यहाँ घरमै आएर एन्डिङ गर्दैछु है। र अहिले म यहाँ घरमै आइपुगेको छु। र आजको बिहा चाहिँ एकदमै रमाइलो भयो हाम्रो दिदी भेनाको घरमा है। फर्स्ट टाइम हामी गएको हौँ, जाने एउटा समय पनि पायौँ। हामी सबै फ्यामिली हाम्रो हामी सबै परिवार अब सन्तानहरू भनौँ न होइन, हामी सबैजना गयौँ गाडीमा होइन। र मजाले हामीलाई इन्जोय पनि गऱ्यौँ, रमाइलो गऱ्यौँ हाम्रो दिदी भेनाहरूसँग, उहाँको फ्यामिलीसँग भेटघाट गऱ्यौँ, मिठो मिठो खायौँ है। र तसर्थ हामी एकदमै राम्रोसँगले नै आइपुग्यौँ है। र आजको बिहा एकदमै रमाइलो भयो है। नानीले एक शब्द के भन्ने बिहा ल यति भन्दै आजको भ्लग चाहिँ आउँछ है केही दिनमा, अलिकति टाइम चाहिँ लाग्छ होला एडिटिङहरू गर्नु है। र यति भन्दै अब हामी चाहिँ राम्रोसँगले पुग्यौँ है। र फेरि पनि हजुरहरूको अगाडि एउटा राम्रो भ्लगहरू अझै पनि ल्याउने कोसिस गरि नै रहनेछु। अझै राम्रो राम्रो भ्लग लिएर हजुरहरूको अगाडि एकदमै अर्ग्यानिक भ्लग लिएर आउने नै छु है। र तसर्थ हामी सबै राई फ्यामिली हामीलाई बिदा दिनुहोस् भन्दै है आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु है। र तपाईँहरू एकदमै ह्याप्पी बस्नुहोस् है। ल यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्डिङ गर्दछु है। ल फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। Thank you guys for watching. Bye bye भनिदिनु।
Bye bye.